बालेन शाह, हर्क साम्पाङ लगायतका केही नयाँ चाहिँ जुझारु युवाहरूले जुन यो देशमा चाहिँ रिभोल्युसन गर्न खोजिराख्नु भएको छ, उहाँहरूले एक्सन मार्फत चाहिँ रिभोल्युसन गर्नुभएको छ भने हामीले सडकबाट रिभोल्युसनको तयारी गरिरहेछौँ।
प्रहरी हाम्रा साथी हुन्, नेता राष्ट्रघाती हुन्। प्रहरी हाम्रा साथी हुन्, नेता राष्ट्रघाती हुन्। पशुपतिको सुनहरू बेच्यौ, शरणार्थी बनाएर यो देशका चाहिँ नागरिक बेच्यौ, सुन बेच्यौ, अझै बेच्ने तिमीहरूले। तिमीहरूको गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू यहाँ आउन पर्यो, वार्ता गर्न यहाँ आउन पर्यो।
विभिन्न मागहरू राख्दै यतिखेर माछापोखरी बन्द गराएका छन् व्यापारीहरूले। हजारौं व्यापारीहरू सडकमा उत्रेका छन् र गाडी नै बिच रोडमा तेर्साएर बाटो बन्द गरेका छन्।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ वेब खबर टिभी हेर्दै हुनुहुन्छ म मनोज श्रेष्ठ। यतिखेर हामी माछापोखरीमा छौँ र हजारौँको भिड यतिखेर देख्न सक्नुहुन्छ भने माछापोखरी सडक खण्ड यतिखेर बन्द गरेको छ। विभिन्न व्यवसायी निकायहरूले आफ्नो माग राख्दै यतिखेर माछापोखरीको यो सडक खण्ड बन्द गरेको हो भने सरकारले आफ्नो आवाज नसुनेको, दिनदिनै युवाहरू विदेश पलायन भइरहेको र सटर धमाधम काठमाडौँको खाली भइरहेको र धेरै मागहरू राखेर यतिखेर आन्दोलनमा उत्रेका छन् हजारौँको भिड। र देख्न सक्नुहुन्छ पछाडि गाडीहरू पनि बन्द गरिएको अवस्था छ भने अहिले पनि हजारौँ युवाहरू एयरपोर्टको लाइनमा छन्, विदेश जान बाध्य छन्, तर सरकार लाचार भएर बसिरहेको भनेर यहाँ आन्दोलन गरिरहेको व्यक्तिहरूले भन्नुभएको छ भने हामीले पनि हाम्रो आँखाले नै प्रष्ट देखिरहेका छौँ। यतिखेर सडकमा उत्रेका धेरै मानिसहरूको ब्याङ्कको ब्याजदर वृद्धि धेरै नै भयो, पार्किङको व्यवस्थापन गर्नु पर्यो, युवाहरूलाई देशमै राख्न पर्यो, रोजगारको व्यवस्थापन गर्नु पर्यो र भारतीय तरकारीहरू ब्यान गर्नु पर्यो भनेर धेरै मुद्दाहरू यतिखेर यस क्षेत्रमा आन्दोलन गरिराख्नु भएको व्यवसायहरूले राख्नु भएको छ। यो तपाईँहरूले देखिराख्दाखेरि तपाईँहरू के भन्न मन लाग्छ दर्शकबिन, आफ्नो मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको यो आन्दोलनको विषयमा सम्पूर्ण जानकारी आजको यो भिडियोमा दिनेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्नुहोला।
हाम्रा अघि साथीहरूले भन्नुहुन्थ्यो कि तपाईँहरूले यो बन्द गरेर जाम गरेर चाहिँ किन दुःख दिनुभएको, त्यत्रो चाहिँ तपाईँको दुई दुई वर्षसम्म चाहिँ जनतालाई घरभित्र थुन्दाखेरि चाहिँ दुःख भएन। हत्यारा जस्तो होइन, तपाईँको एउटा उद्योगी अथवा व्यवसायी यातायातकर्मी भनेको त एउटा लखपति हो नि त यार, लाख लाख चाहिँ त्यसले त्यहाँ चाहिँ लगानी गरेको छ नि त। त्यहाँमा यतिसम्म छाडा बोल्छ कि, यतिसम्म अपमान गर्छ कि होइन, पुरै तपाईँको मामा चाकरीदेखि लगेर त्यहाँ कति गाली गर्छ कि। मेरो जनक विष्ट।
किन यसरी बन्द नै गर्नुभयो?
यो मूलत राष्ट्रवादी केन्द्र नेपाल जुन चाहिँ राष्ट्रियता, तपाईँको धर्म संस्कृति र सुशासनको पक्षमा लामो समयदेखि चाहिँ आवाज बुलन्द गर्दै आइरहेको एकमात्र नेपालको सङ्गठन राष्ट्रवादी केन्द्र नेपाल जुन हो, यो सङ्गठनले चाहिँ लामो समयदेखि चाहिँ अहिले पछिल्लो समय नेपालको वित्तीय सङ्कट जुन छ, यो वित्तीय सङ्कटलाई हल गर्नका लागि नेपाल सरकार चाहिँ जिम्मेवार नबनेको र अहिलेका उद्योगी व्यवसायी यातायातकर्मीदेखि लिएर सम्पूर्ण नागरिकहरूको जीवन झन् दिनानुदिन कष्टकर बन्दै गइरहेको र नेपाली युवाहरूले यो देशमा चाहिँ आफ्नो भविष्य नदेखेर चाहिँ तपाईँको खाडीमा सपना बुनिरहेका छन् होइन, युरोप अस्ट्रेलियाका गल्ली गल्लीमा चाहिँ गएर भाँडा माझिरहेछन्। यस्तो बाध्यात्मक परिस्थितिमा पनि हाम्रो सरकारमा रोजगार मन्त्रालय छ, तपाईँको उद्योग मन्त्रीहरू छन्, उनीहरूले चाहिँ करोडौँको गाडी चढ्ने र तपाईँको चाहिँ तलब भत्ता खाने मात्रै काम गरिरहेका छन्। तर उद्योग धन्दा खोल्ने, युवाहरूलाई रोजगारीको सिर्जना गर्ने कुनै पनि यो प्रकारको चाहिँ जमर्को नदेखिएको हुँदाखेरि उहाँहरूलाई हामीले बारम्बार चाहिँ विभिन्न ज्ञापन पत्र मार्फत, मिडिया मार्फत र छलफल र बहसले चाहिँ हामीले उहाँहरूलाई चाहिँ हाम्रा सवालहरू, हाम्रा कुराहरू चाहिँ हाम्रा मागहरू राख्यौँ। तर यो सरकार चाहिँ बहिरो हो कि अन्धो हो कि होइन, हाम्रा आवाजहरूलाई चाहिँ नजरअन्दाज गर्यो, सुनेको पनि नसुने जस्तो गरेको हुनाले चाहिँ हामी चाहिँ आज यो सडकमा चाहिँ आउन बाध्य भयौँ, ताकि यो सडकको आवाज चाहिँ सुन्छ कि यो सरकारले भन्ने हामी पूर्ण चाहिँ विश्वासका साथ चाहिँ आज सडकमा निस्किएका छौँ।
तपाईँहरूले एकदमै लामो मागहरू राख्नु भएको छ, के के छ माग टक्क भनिदिनुहोस् न तपाईँले। अहिले
यस्तो छ, अब समग्र रूपमा भन्दाखेरि मैले अघि नै जुन भने यो पछिल्लो समय चाहिँ आर्थिक सङ्कटका कारणले गर्दा अथवा लामो समय चाहिँ कोभिडले लकडाउनले गर्दा यातायात व्यवसाय र सम्पूर्ण उद्योगिक व्यवसायहरूले व्यवसाय सञ्चालन गर्न नपाउँदा यही सरकारले नै लकडाउन गरेको हो होइन, त्यहाँ व्यवसाय चलेन। त्यस्तो बेलामा चाहिँ अप्ठ्यारो परिस्थितिमा पुगेका चाहिँ हाम्रा यातायात व्यवसाय, उद्योगिक व्यवसाय सम्पूर्ण नेपाली नागरिकहरूलाई चाहिँ कम्तीमा चाहिँ अहिलेको यो पीडाबाट, समस्याबाट चाहिँ उजागर गर्नका लागि, माथि उठाउनका लागि सरकार चाहिँ जिम्मेवार बन्न पर्थ्यो, अभिभावक बन्न पर्थ्यो।
अब तपाईँहरू देशव्यापी रूपमा बन्द गर्ने पनि भनिराख्नु भएको थियो, आज यो माछापोखरीमा मात्रै भयो, भोलि बनेपा पर्सि चाबेल भन्दै हुनुहुन्थ्यो, अब देशव्यापी रूपमा बन्द गर्ने हो तपाईँहरूले? यो तपाईँहरूको माग सुनवाई भएन भने?
एकदम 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 हाम्रो जुन जुन मागहरू छ, यो मागहरू सुनवाई भएन भने हाम्रो राजधानीभन्दा बाहिर मुख्य मुख्य सहरहरूमा पनि हाम्रो सङ्गठन छ। त्यो सङ्गठनले चाहिँ केही सहरहरूमा सुरु भइसकेको छ, बुटोल, झापा लगायतका केही सहरहरूमा चाहिँ हाम्रो आन्दोलनको रूप त्यहाँ पनि तयारी भइसकेको छ र त्यहाँ पनि चक्काजाम भइसकेको छ। र तपाईँको भोलिदेखि नै हामीले अझै हाम्रो मागहरू सुनवाई भएन भने देशव्यापी रूपमा हाम्रो सम्पर्क समिति पनि छ, त्यसैभरिका चाहिँ सहरहरूमा, त्यसैभरिका सडकहरूमा चाहिँ हामी चाहिँ जनताको आवाज, जनताका चाहिँ समसामयिक विषयवस्तुहरू, महँगी र भ्रष्टाचारका विरुद्धमा चाहिँ सशक्त रूपमा आवाज बुलन्द गर्नका लागि हामी पछि नहट्ने कुराको चाहिँ जानकारी गराउन चाहन्छु।
तपाईँले आफैले भन्नुभयो सरकारसँग बारम्बार भेट्दा पनि तपाईँहरूको कुरा सुनवाई भएन, तपाईँले भन्नुभयो सरकार अन्धो रहेछ, बहिरो रहेछ। यतिखेर अब के भन्नुहुन्छ त तपाईँ? के को अब यो बहिरो र अन्धोसँग लडाइँ गरेर के खोजिराख्नु भएको छ तपाईँहरूले? के हो तपाईँहरूको ठ्याक्कै?
यस्तो छ, अब पछिल्लो समय मैले अघि नै भने तपाईँको चाहिँ अहिले संसदमा केही नयाँ अनुहार पनि आएका छन्, जनताको अपेक्षा युवाहरूदेखि लगेर नयाँ राजनीतिक दलहरू पनि उदाएका छन् र जनताको अपेक्षा केही थियो उहाँहरूमाथि, आशामाथि, तर उहाँहरूको चाहिँ पूर्ण रूपमा बहुमत नहुँदाखेरि उहाँहरूले पनि केही गर्न सकिने अवस्था छैन।
युवाहरू
र नयाँ पुराना जति सांसदहरू हुनुहुन्छ, जति नेताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ संसदमा हाँगा भैँसीका कुरा गर्नमै व्यस्त हुनुहुन्छ होइन, उहाँहरूको आफ्नै स्वार्थ छ। तर जनताको चाहिँ जनजीविका सम्बन्धी, जनताको यो कष्टकर परिस्थितिलाई उहाँहरूले कुनै पनि चाहिँ सुनवाई नगर्ने अथवा त्यहाँतिर उहाँहरूको ध्यानै केन्द्रित छैन। तपाईँको सांसद विकास कोषका नाममा 5-5 करोड चाहिँ पैसा बाँडिरहेका छन्।
बालेन शाहले वडा अध्यक्षको दर्जा दिनुभएको छ होला।
हो, बालेन शाहले सही कुरा भन्नुभएको छ, हामीले सही कुरालाई सही भन्न सक्नुपर्छ। हामी राष्ट्रवादी केन्द्र नेपाल फरक सङ्गठन भए तापनि बालेन शाह, हर्क साम्पाङ लगायतका केही नयाँ चाहिँ जुझारु युवाहरूले जुन यो देशमा चाहिँ रिभोल्युसन गर्न खोजिराख्नु भएको छ, उहाँहरूले एक्सन मार्फत चाहिँ रिभोल्युसन गर्नुभएको छ भने हामीले सडकबाट रिभोल्युसनको तयारी गरिरहेछौँ। तर उहाँहरूलाई पनि काम गर्न दिइरहेको छैन यो अवस्थाले, व्यवस्थाले। तपाईँहरूलाई थाहा छ, विभिन्न मुद्दा लगाउने, विभिन्न चाहिँ तपाईँहरूको अल्झन देखाउने होइन, उहाँहरूलाई पनि स्वतन्त्र रूपमा काम गर्न दिएको अवस्था छैन। विभिन्न राजनीतिक दलका पार्टीका नेताहरूले चाहिँ उहाँहरूलाई अल्झाइरहेका छन्। अब उहाँहरूको पक्षमा पनि हाम्रो राष्ट्रवादी केन्द्र नेपाल रहन्छ।
तपाईँहरूले भारतीय सामग्रीहरू तरकारीहरू निर्यात बन्द गर्नु पर्यो भनिरहेको अवस्थामा मेयर बालेन्द्र शाहले पनि अब बन्द गर्नुपर्छ, रवि लामिछानेज्यूले पनि बन्द गरिराख्नु, तपाईँहरूको कुरा मिल्दो रहेछ होइन युवाहरूको?
हर देशभक्त, हर राष्ट्रवादी नागरिकहरूको सोच र विचार त मिलिहाल्छ नि होइन। उहाँहरूले आफ्नो ठाउँबाट बोल्नु भएको छ, हामी सडकबाट बोलेका छौँ। र म यहीँबाट आह्वान गर्न चाहन्छु, बालेन्द्र शाह, हर्क साम्पाङ लगायतका केही नयाँ आशा बोकेका नेताहरूले हाम्रो सडकको आन्दोलनलाई आएर पनि हाम्रो सडकमा पनि यो आफ्नो आवाजमाथि आवाज थपिदिन पनि म यहीँबाट आह्वान गर्न चाहन्छु, ताकि तपाईँको सन्देश पनि उहाँहरूसम्म पुगोस् र सडकमा चाहिँ जनताहरू आज सडकमा सुतिरहेका छन्, बसिरहेका छन् भन्ने कुरा सन्देश पुगाएर उहाँहरू पनि यहाँ आएर झन् उहाँहरूको आवाज सडकबाट बोलिदिनु भयो भने अझै चाहिँ छिटो चाहिँ हामी सशक्त रूपमा अगाडि बढ्न सक्थ्यौँ, हाम्रो आन्दोलनले सार्थकता पाउन सक्थ्यो भन्ने पनि कता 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 लागिरहेको छ मलाई।
सन्देश दिनुभयो तपाईँले अघि बहिरो र अन्धो सरकार भनिराख्नु भएको छ, यदि उहाँहरूले कतैबाट सुनिहाल्नु भने के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँले?
यस्तो छ, अब मैले अघि नै भने राष्ट्रवादी केन्द्र नेपाल कुनै पनि सांसद मन्त्री हुनका लागि, वडा अध्यक्ष हुनका लागि हामीले चाहिँ तपाईँका यहाँभन्दा अगाडिका चुनावहरूमा हामीले कुनै पनि संलग्न भएन हाम्रो राष्ट्रवादी केन्द्र नेपाल है। त्यसो हुनाले हामीले यो नितान्त रूपमा चाहिँ जनताका यस्तै आवश्यकता र समस्याको आवाज उजागर गर्ने, यो सरकारलाई प्रेसर दिने, थ्रेट दिने सङ्गठनका रूपमा हामीले यसलाई चाहिँ अगाडि बढाएको हुनाले हामीले चाहिँ त्यहाँको कुनै लोभ प्रलोभन स्वार्थ कुनै पनि छैन। त्यो र सरकारमा जो भए नि हुन्छ, एमाले भए नि हुन्छ, माओवादी भए नि हुन्छ, होइन, राप्रपा भए नि हुन्छ, रासोपा भए नि हुन्छ, रवि भए नि हुन्छ, प्रचण्ड भए नि हुन्छ, शेरबहादुर भए नि हुन्छ, ओली भए नि हुन्छ, जो भए पनि तर जनताको जनजीवन चाहिँ सुखमय बन्न पर्यो, जनताको जीवनस्तर माथि जान पर्यो। नेपाली चाहिँ सम्पूर्ण सर्वहारा वर्ग जो चाहिँ श्रमजीवी छन् उनीहरूको सम्मान हुनु पर्यो, आत्मसम्मान हुनु पर्यो। आज जसले पसिना बगाइरहेछ, जसले रगत बगाइरहेछ, जसले काम गरिरहेछ, ऊ चाहिँ आज चाहिँ तपाईँको घृणित हुनुपर्ने, सबैबाट अपमानित हुनुपर्ने, जो चाहिँ भ्रष्टाचार गरेर कालो धन थुपारेर चाहिँ टक्क टाइकोट लाएर अगाडि बढेको छ, तिनीहरू चाहिँ आत्मसम्मान पुरै शानका साथ हिँड्ने। यो चाहिँ नितान्त चाहिँ हाम्रो समाज चाहिँ उल्टो बाटोमा गइरहेछ। जो काम गर्छ, काम गर्नेले सम्मान गर्ने पनि हामीले संस्कार यो देशमा बसाल्न छ। त्यसका लागि म यहीँबाट सन्देश दिन चाहन्छु। र यो देशमा चाहिँ संस्कार आज छैन, जसलाई जे मन लाग्यो त्यही बोलेको छ होइन। देखेका छौँ नि त हामीले अराजकता, तपाईँको चाहिँ यो वाक स्वतन्त्रताका नाममा पनि जसले जे पाए त्यही बोलेको छ होइन। यसलाई पनि नियन्त्रण गर्नुपर्छ, समाजलाई सुसंस्कृत बनाउनुपर्छ, सभ्य समाजको निर्माण गर्नुपर्छ, सभ्य समाजको चाहिँ र सुसंस्कृत समाजको पक्षमा राष्ट्रवादी केन्द्र नेपाल छ। त्यसैले हामीले कुनै पनि यहाँ हिंसा, तोडफोड लगायतका यस्ता गतिविधिहरू गर्दैनौँ। हामीले शान्तिपूर्ण ढङ्गले चाहिँ यो सरकारलाई आवाज दिनका लागि आज सडकसम्म आइपुगेका छौँ।
भनेपछि आज यो 10,000भन्दा धेरै बढी आएको व्यक्तिहरू जनताको लागि, जनताको पक्षमा लडिरहेको नेताहरूको साथ दिनको लागि, सँगसँगै सरकारलाई खबरदार गर्नको लागि तपाईँहरू एकजुट हुनुभएको होइन त?
बिल्कुल खबरदार है। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो सबै यातायातका साधनहरू हेर्नुहोस्, ट्रकदेखि लगेर पानी ट्याङ्करदेखि लगेर होइन, बसदेखि लगेर ट्याक्सीदेखि निलो माइक्रोदेखि टेम्पोदेखि सबै यातायातका साधनहरू आज पीडामा छन् के। तपाईँको पार्किङको व्यवस्था छैन। हेर्नुहोस्, यो यातायात अथवा यातायात व्यवसाय भनेको त सडकमा गुडाउने हो नि त, सडकमा चलाउने हो नि त, एउटा सटरभित्र खोलेर राख्ने व्यवसाय त होइन नि त। कम्ती सडकमा गुडिसकेपछि सडकमा यात्रु झराल्ने होइन, तपाईँको पार्किङ गर्ने त्यो त व्यवस्था राज्यले गरिदिनु पर्यो नि त। उहाँहरूले बारम्बार कर तिर्नु भएको छ। तपाईँको के अरे यो भन्सारबाट ल्याउँदाखेरि 200% कर तिर्नु भएको छ, तपाईँको चाहिँ अनि दर्ता गर्दाखेरि तिर्नु भएको छ, सडकको कर तिर्नु भएको छ, अर्को कर तिर्नु भएको छ। यो कर तिरिसकेपछि उहाँ पार्किङको व्यवस्था आफै मैले गर्न सक्छु? सक्दिनँ नि त। पार्किङको व्यवस्था राज्यले गर्नुपर्छ। यो ट्राफिकको पछिल्लो समय चाहिँ जुन चाहिँ के चोक चोकमा ढुकेर हत्यारा जस्तो होइन, तपाईँको एउटा तपाईँको उद्योगी अथवा व्यवसायी यातायातकर्मी भनेको त एउटा लखपति हो नि त यार, लाख लाख चाहिँ त्यसले त्यहाँ चाहिँ लगानी गरेको छ नि त। त्यसमा यतिसम्म छाडा बोल्छ कि, यतिसम्म अपमान गर्छ कि होइन, पुरै तपाईँको मामा चाकरीदेखि लगेर त्यहाँ कति गाली गर्छ कि, यति अपमान गर्ने ऊ यार यो देशको स्वदेशमा केही गरेर खाम यातायात विभाग यातायात व्यवस्थाको नीति नियमावलीमा स्पष्ट के छ भने 200 भन्दा माथिको चिट कसैले काट्न पाउँदैन। तर आज 1500, 2000, 5000, 10,000सम्मको चिट काटिरहेको छ। हेर्नुहोस्, अब सडकमा एउटाले 500मा टिक्ला हुन्छ, तिर्न जाँदाखेरि 1500 तिर्नुपर्छ, हो कि साथीहरू भन्नु त? त्यसो भए हुनाले त यसको विरुद्धमा त हामी बोल्न पऱ्यो नि त। यो ज्यादती जनतामाथिको आज चाहिँ आर्थिक सङ्कट, नेताहरूले चाहिँ पैसा लुकाइरहेछन्, लुटिरहेछन्, तर चाहिँ रेभेन्यू उठाउनका नाममा चाहिँ जसरी पनि जनताको चाहिँ पैसा चाँडो थुत क्या, त्यो चिटको नाममा, अर्को चाहिँ तपाईँको फाइनको नाममा, के को के को नाममा चाहिँ जनताको पैसा जसरी पनि लुट है, कम्तीमा त हो लुट भनिरहेछन्।
जसरी पनि जनतालाई लुट्नु पर्यो।
आज सरकारी कर्मचारी तपाईँको यहाँ जति पुलिस साथीहरू आउनु भएको छ नि, उहाँहरूले 6 महिनादेखि तलब पाउनु भएको छैन। यो त तपाईँ हामीलाई सबैलाई थाहा छ होइन?
तपाईँहरूले अघि होइन नारा पनि लाउनु भयो, पहिला प्रहरीलाई तलब दिनुहोस् त्यसपछि मात्र प्रहरीलाई खटाउनुहोस्, प्रहरीसँग हाम्रो लडाइँ होइन भनेर पनि नारा जुलुस लगाइराख्नु भएको छ।
हो त, अनि हो त, हो त, आज भोक भोकै छ। एउटा प्रहरीले 20,000 तलब खान्छ, त्यही तलबको आधारमा उसको घर परिवार पालिरहेको हुन्छ। तपाईँको 6-6 महिनादेखि ट्राफिकलाई अथवा चाहिँ पुलिसलाई तलब दिइरहेको अवस्था छैन भनेपछि त्यो ट्राफिकलाई चाहिँ 24 घन्टा खटिरहेको हुन्छ। यस्तो पीडा बावजुद पनि चाहिँ उहाँहरूलाई तलब छैन। तपाईँको शिक्षक कर्मचारीहरू सबै आन्दोलनमा छन्, अहिले सहकारी पीडितहरू आन्दोलनमा छन्। आज जनताको चाहिँ पैसा सहकारीमा राखेको चाहिँ बचत चाहिँ सुनिश्चित छैन होइन, फिर्ता गर्ने वातावरण छैन। यो देश चाहिँ कति अराजकता छ होइन। यसको त राज्यले यसमा ध्यान केन्द्रित गर्न पर्यो नि त होइन। यस्तो अनियमितता, यस्तो अराजकताका बिचमा चाहिँ सरकार मौन छ क्या। तपाईँको हेर्नुहोस्, अब यसरी चाहिँ ट्राफिक अथवा पुलिसहरूलाई अथवा सुरक्षाकर्मीहरूलाई चाहिँ तलब नदिने, अनि सांसदका नाममा चाहिँ 5-5 करोड चाहिँ सांसद विकास कोष किन बाँड्ने? आज चाहिँ कार्यकारी रूपमा वडामा वडा अध्यक्ष छ, गाउँपालिकामा गाउँपालिकाको अध्यक्ष छ, नगरमा नगर अध्यक्ष छ, प्रदेशमा त्यता सांसद र मन्त्रीहरू छन्। त्यो सांसदको त नीति निर्माण गर्ने काम हो नि त। नीति निर्माण गर्ने मान्छेलाई 5 करोड किन चाहियो? चाहिएन नि त होइन। कम्तीमा उसले त यस्तो आर्थिक सङ्कटको बेलामा म तलब लिन्न भन्ने आँट गर्नुपर्छ नि त। अहिले नयाँ गएका पुराना गएका सबैले, नयाँ गएका पनि केही साथीहरूले के भन्छन्, हामीलाई खाजा खाने समय संसदमा भएन, हामीलाई चाहिँ खाजा राम्रो भएन, खाना राम्रो भएन, यस्ता कुराहरू गर्छन्। अनि नयाँबाट हामीले के अपेक्षा गर्ने, के आशा गर्ने? कम्तीमा जनता अहिले मरिरहेको छ भोकै, बिहान बेलुकाको छाट्टा अवस्थामा छैन। आज सम्पूर्ण व्यवसायीहरू चाहिँ सिरानी मुनि विष राखिरहेका छन्, तपाईँको आत्महत्या गर्न बाध्य भइरहेका छन्।
गरिरहेछन् आत्महत्या संसद भवन अगाडि नै होइन, जले मान्छे प्रेम आचार्य।
हो त, तपाईँको प्रेम हो नि, प्रेम, हाम्रो प्रेम के अरे हो, प्रेम आचार्य जस्ताले चाहिँ संसद भवन अगाडि त्यो आगो त्यो जलाएको भनेको त ए व्यवसायी साथीहरू हो, मैले चाहिँ यो आन्दोलनको सुरुवात गरेको पनि भने हो नि त, उहाँले हार खाएको हो र। कम्ती उहाँ त घरमा विष खाएर मर्न सक्नुहुन्थ्यो नि त। संसद भवन अगाडि त्यसरी आउनुभएको भनेको सम्पूर्ण व्यवसायीहरू जाग है, यो देश चाहिँ साँच्चीकै अन्याय अत्याचारमा गएको छ, भ्रष्टाचारमा गएको छ, यो सरकारलाई थ्रेट दिनका लागि तिमीहरू जाग भनेर त्यो प्रकारको एउटा सन्देश दिन खोज्नुभयो नि त प्रेम आचार्यले। र अरू त्यस्ता घटनाहरू त कैयौँ छन् हामीले नथाहा पाएका होइन, मिडियामा नआएका कैयौँ घटनाहरू छन्। दिनानुदिन मान्छे आत्महत्या गरिरहेछ। आज तपाईँको आम युवा पङ्क्तिहरू ड्रग्स होइन, यो देशमा भविष्य नदेखेर रोजगारी नपाएर ड्रग्समा होइन, लागु औषधमा। आज तपाईँले यो के अरे यो यहाँ विभिन्न चाहिँ तपाईँले के अरे यो उसमा जानुहोस्, रियासतमा जानुहोस्, अधिकांश तपाईँको लगभग 60% जति युवाहरू चाहिँ पुरै ड्रग्स खाएर पुरै तिनीहरू त्यो तालमा पनि छैनन् के। त्यो युवाहरू त्यहाँ किन पुगे त? त्यहाँबाट राज्यले सोच्न पर्दैन भने
युवाहरू त खाली भइसक्यो देशमा, युवाहरू नै छैन, खोज्नुपर्छ, औँलामा गर्नुपर्छ भन्छ नेपालमा अहिले।
गर्नुपर्छ। आज मान्छे मऱ्यो भने लास उठाउने मान्छे छैन गाउँमा होइन, एउटा पाहुना आयो भने घरमा खाना पकाएर स्वागत गर्ने मान्छे छैन। यो देश त पुरै खाली भइसक्यो नि होइन। यसमा ध्यान आकर्षण गर्न पर्दैन भने के। यो चाहिँ यो ज्यादा त्यो अति नै छ, यो भ्रष्टाचार अति नै छ। र म सम्पूर्ण त्यो देशभक्त नागरिकहरूलाई, राष्ट्रवादी नागरिकहरूलाई यहाँबाट यही अपिल गर्न चाहन्छु कि राष्ट्रवादी केन्द्र नेपाल तपाईँहरूकै अधिकारका लागि, तपाईँहरूकै उसका लागि सडकमा आएको छ। केही हाम्रा अघि साथीहरूले भन्नुहुन्थ्यो कि तपाईँहरूले यो बन्द गरेर जाम गरेर चाहिँ किन दुःख दिनुभएको, त्यत्रो त्यो तपाईँको दुई दुई वर्षसम्म चाहिँ जनतालाई घरभित्र थुन्दाखेरि चाहिँ दुःख भएन है। आज जनता चाहिँ बिहान बेलुका छाक टार्न पाइरहेको छैन, त्यो दुःख उहाँहरूले देख्नुहुन्न। आज चाहिँ एउटा तपाईँको चाहिँ करोडपति अथवा यो 1 करोडमा किनेको चाहिँ यो के अरे ट्रकहरू छ, चाहिँ भारतीय गाडीहरूले मात्रै सामान बोकिरहेछ, यसलाई चाहिँ बोक्न दिएको छैन। यिनीहरूले चाहिँ करोड हालेको चाहिँ 20 लाखमा 15 लाखमा कबाडीमा काट्न परिरहेछ। आज तपाईँको ट्याक्सी व्यवसाय हो त, यो त जनतालाई त हो त, हो त।
उहाँहरूले त राति मात्रै गर्न पाउनुपर्छ होइन, भारतीयलाई दिने नेपालीलाई दिँदै नदिने।
अनि ट्याक्सीको कुरा, ट्याक्सीको तपाईँको हेर्नु रातो नम्बर प्लेट क्या, त्यो प्राइभेट युजका लागि त यात्रु बोक्न पाएन नि त। तपाईँ मल्टिनेसनल कम्पनी के एउटा चाहिँ अहिले चाहिँ युवाहरूलाई यो नराम्रो लाग्न सक्छ पठाउ गर्ने, इन्ड्राइभ गर्ने, तर उहाँहरूले काम गर्नुहुन्छ नि, त्यसको सबै 25-30% एउटा व्यक्तिले लान्छ क्या यार। त्यो रसियाले लान्छ, त्यो अर्को देशले लान्छ, त्यो बङ्गलादेशले लान्छ के, त्यो हाम्रो त पुँजी त बाहिर गयो नि त। त्यसो भए हुनाले हाम्रो कम्तीमा ट्याक्सी व्यवसायहरूलाई त्यसरी हेर्नु पऱ्यो। अर्को तपाईँको पिकअप ढुवानीहरू हेर्नुहोस्, पिकअप ढुवानीलाई चाहिँ तपाईँको बिहानको समय ल अफिस जान ढिला हुन्छ, ल बिहानको समय उहाँहरूले 2 घन्टा केही भन्नुभएको छैन, बेलुकापट्टि घर जाँदाखेरि त किन ढिला हुन्छ भने के उहाँहरूले चाहिँ अनि त्यो सामान बोक्न पाइन्न भने, सामान बोक्ने काम छ, अनि बिहान 3 घन्टा रोकिदिन्छ, बेलुका 5 घन्टा रोकिदिन्छ, काम कति बेला गर्ने? अनि रिङ रोडमा छोयो भने त 5000को सिट काटिहाल्छ, यसरी त कसरी बाँच्ने भने के। अनि पार्किङको सुविधा छैन, फेरि सामान लिएर झार्ने ठाउँ छैन, झार्ने भेटाएको त्यहाँ चिट काटिहाल्छ फेरि, यति ज्यादती छ नि त। उहाँहरूको पनि त मुद्दा सम्बोधन हुनु पऱ्यो। अर्को कुरा चाहिँ अब 20 वर्ष अवधि कट्ने बित्तिकै चाहिँ त्यो गाडीहरूको म्याद सकिन्छ भन्ने कुरा छ कि। अब एउटा मान्छे हो, त्यो एउटा मान्छे 100 वर्ष बाँच्छ, एउटा मान्छे जन्मिँदै मर्छ, एउटा गर्भमै मर्छ।
अनि गाडीको मेसिनको पनि त अवधि सबैको एउटै हुन्न नि त, त्यसको चेक गर्नु पऱ्यो क्या। मेसिन ठिक छ भने लामो समय दिनु पऱ्यो, मेसिन ठिक भएन भने 10 वर्षमा पनि त्यसलाई बन्द गर्नु पऱ्यो नि त। 20 वर्ष सबैको समानान्तर त हुन्न नि, होइन? यसको पनि हामीले आवाज उठाइरहेको छौँ। यस्ता विभिन्न समस्याहरू छन्, भित्रभित्र धेरै समस्याहरू छन्।
धेरै समस्याहरू छन्।
समग्र रूपमा चाहिँ देशमा अन्याय अत्याचार चाहिँ धेरै नै छ। सरकार मौन छ, सरकार गैर जिम्मेवार छ। सरकारलाई जिम्मेवार बनाउन, जनताप्रति उत्तरदायी बनाउन, तपाईँको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न आज भारतले हेर्नु न, त्यस्ता तपाईँको संसद भवनमा हाम्रा खुल्लेआम त्यो नक्साहरू सार्वजनिक गरिरहेछ।
अखण्ड भारत भनेर होइन, नेपालको कपिल वस्तु।
अर्को हो त फिल्ममा चाहिँ सीता भारतकी चेली हुन् भनेर गरिरहेछ। यसका विरुद्धमा सरकार मौन छ, किनकि उसकै कलो खाइरहेछ, सबै नेताहरूले उसकै कलो खाइरहेछ नि त, यो त स्पष्ट हो। अब यो चाहिँ जनताहरूले बुझिसकेपछि यिनीहरूका विरुद्धमा त उठ्न पऱ्यो नि त, यिनीहरूका विरुद्धमा जाग्न पऱ्यो नि त, होइन? यसका लागि सशक्त बोल्नुपर्छ भनेर हामीले आँट गरेका छौँ। अब तपाईँहरूले हाम्रो आँटमाथि चाहिँ हामी नेतृत्व हामी गर्छौँ, तपाईँहरूले डराउनु पर्दैन, इन्तु किन्तु परन्तु केही पनि डराउनु पर्दैन। नेतृत्व हामी गर्छौँ, तपाईँहरूले साथ मात्रै दिनुहोस्, जहाँ हुनुहुन्छ त्यहीँबाट साथ दिनुहोस् भनेर म सम्पूर्ण अपिल गर्न चाहन्छु।